उद्योगपतिले विरोध गरेर, विरोध जनाएर पहिला राज्यको सम्पत्ति लुटेर खाने, विरोध जनाउँदा पाइन्छ? लुट्दै गर्दाखेरि राज्यको सम्पत्ति दोहन गरेर खाँदाखेरि जो झोले कार्यकर्ताहरू अहिले पनि के भन्छन् भने उल्टो अरुण चौधरीलाई चाहिँ निर्दोष देखाउँदैछन्।
एमपी पराजुलीजी, स्वागत छ यहाँलाई।
नमस्कार।
यतिखेर राजनीतिक त उतार चढाव हामीले देखेकै छौँ, अनेक हत्कण्डा अपनाएकै हुन्छन्, तर एउटा राष्ट्रिय उद्योग घरानाको एउटा व्यक्ति एका बिहानै छापा मारेर पक्राउ पर्नुलाई चाहिँ हामीले कसरी हेर्ने?
हजुर, त्यो चाहिँ सवाल यस्तो हो, जुन राज्यको सम्पत्ति दोहन गरेर सत्ता लिप्साबाट आफ्नो प्रोफाइल खडा गर्दै आफ्नो व्यक्तित्व बनाउन सफल भएका थिए, अहिले चाहिँ फरक धार र स्पष्ट कार्यनीतिका कारणले उनी कारवाहीको भागीदार बन्दैछन्।
अरुण चौधरीको कुरा त्यसो हो भने चाहिँ अब उद्योगपतिले चाहिँ सबैले फटाइ नै गरेर मात्रै माथि गएका हुन् अथवा जसले कमाए ती फटाइ मात्रै हुन् भन्ने कुरो आयो त तपाईँको?
होइन, अब अहिले देखिएको, स्पष्ट देखिएको कुरो चाहिँ के छ भने अरुण चौधरी, बसन्त चौधरी मात्रै नभएर धेरै चौधरी, धेरै चाहिँ उद्योगपतिहरूका चाहिँ कमी कमजोरी देखिएको छ। त्यो सार्वजनिक भएर बाहिर आउन बाँकी छ, अझै बाँकी छ।
अझै आउन बाँकी छ। के कारणले यसरी सार्वजनिक भयो होला? यसरी ठुला घराना चलाउनु भनेको त भोलि राजनीतिक कुर्सी नै गुमाउनु लगभगको अवस्था हो भन्ने आकलन गर्ने गर्थे त पहिला पहिला त।
पहिला पहिला चाहिँ के थियो भने भागबन्डाको राजनीतिमा तेरो मेरो भन्दै बाँडेर खाएका थिए। अब अहिले चाहिँ सुशासनको बाटोतिर थोरै प्रचण्ड सरकारले काङ्ग्रेसलाई साथ लिएर काङ्ग्रेसलाई नै सिद्ध्याउने काम गरिदिनु भयो, एउटा त्यसमा धन्यवाद दिनुपर्छ प्रचण्डलाई। र अर्को चाहिँ के हो भने नारायण काजीले जुन नबोली नबोली एउटा राम्रो काम गरेका छन् नि, त्यसलाई चाहिँ नारायण काजीलाई पनि धन्यवाद दिनुपर्छ। किनकि यो भनेको चाहिँ राजनीतिक एउटा संयन्त्रबाट सरकारी सम्पत्ति निजी व्यक्तिलाई चाहिँ बेचेर जुन बेनिफिट लिनुभएको थियो, एकजना त मरिसक्नुभयो, मरेकाको त अध्याय नै सकियो। अब रहेको यो त्यो तत्कालीन अवस्थामा चाहिँ यो निर्णय गरेर यो जग्गा खानी र खुवाउने कार्य गर्नेहरू बाँकी रहेका तत्कालीन अर्थमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सरकारका चाहिँ जिम्मेवार पर्सनहरूलाई पनि कानुनको कठघरामा उभ्याउनुपर्छ।
होइन, नारायण काजीले राम्रो काम गर्नु हो भनेर तपाईँले भन्नुभयो, काम फत्ते चाहिँ कुनै गर्नु भएको छैन कि भन्नेतिर प्रश्न गर्न थालिन्छ कि
हजुर, यस्तो हो। एउटा कुरो के हो भने भुटानी शरणार्थीको कुरो आयो, अलिकति सेलाउने चर्किन नपाउँदै चाहिँ त्यसलाई हतार हतार सेलाउने काम गरियो।
माओवादीले भेटा,
कसले भन्दा कि त हामी सरकारै छोडिदिन्छौँ कि हाम्रा मान्छे छोडिदिनुपर्छ भन्नेमा पुग्यो, त्यस कारणले सेलायो।
माओवादीले भेट्न थालेपछि हो कि
होइन, माओवादी भेटेर चाहिँ छोडिदिनुपर्छ, त्यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने होइन, माओवादीलाई पनि कानुनी कारवाहीमा ल्याउनुपर्छ।
होइन, त्यो त होइन कि, तर त्यो कारणले गर्दाखेरि रोकिएको हो कि?
होइन, त्यो त एक क्रमिक रूपमा त सिआइबीले खोजिरहेछ, प्रशासनले छानबिन त गरिरहन्छ नि। गृहमन्त्रीको कर्तव्य पुरा भयो, अब बाँकी भने त प्रशासनले गर्ने कुरा हो नि त।
त्यही त, अब काङ्ग्रेसका पूर्व गृहमन्त्री पनि पक्राउ पर्नु, अब उनीहरू निकट व्यक्तिहरू चाहिँ पक्राउ नै नपर्नु, अब त्यो हिसाबले
होइन, पक्राउ परेको छ। जस्तो हिजोका चाहिँ केही माओवादीका चाहिँ नि जिम्मेवार पर्सनहरू जेलमै छन् नि त, थुनेरै कारवाही भइरहेछ नि। तर एउटा कुरो के हो भने सरकारले कतै अलिकति चाहिँ छ नि साँठगाँठको आधारमा उसलाई चाहिँ बालकृष्ण खाँडलाई छोडिदिए जस्तै उसलाई पनि अहिलेको चाहिँ नि अरुण चौधरीलाई चाहिँ हस्पिटलको चाहिँ बेडमा राख्ने जुन व्यवस्था गरेका छ नि, होइन?
त्यही त। यहाँ त अब हस्पिटलको बेडको कुरा गरिहाल्नुभयो होइन, अब यो हस्पिटलको बेड र कारागारको बेड चाहिँ लगभग उस्तै उस्तै हुने भयो।
हजुर हजुर हजुर, यस्तो अब गरिबलाई चाहिँ कारागार होइन, धनीलाई हस्पिटल, कारागार चाहिँ हस्पिटल हुने भयो।
कसैलाई
अब त्यसमा पनि अब अलि भिआइपी हस्पिटल, अब यो चाहिँ भिआइपी कारागार हुने भयो भन्नु पर्यो।
भिआइपी कारागार
अब हस्पिटल जान लाग्यो भन्नु भएन, भिआइपी कारागार जाने भन्नु पर्यो।
कोही भिआइपी पक्राउ पर्यो भनिसक्दाखेरि हस्पिटलको एउटा राम्रो बेड चाहिँ खाली गर्नुपर्छ।
बेड चाहिँ खाली गर्नु पर्यो, गर्नुपर्ने प्रावधानहरू। अब त्यसको अन्त्य गर्नको लागि, त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ कम्तीमा पनि सुशासन र व्यवस्थित कानुनलाई चाहिँ सुशासनको सिस्टमबाट चलाउने हो भने त्यस्ता कुराहरूको अन्त्य गर्नुपर्छ,
यो हस्पिटलको बेड चाहिँ नि,
कारागारमै राख्ने व्यवस्था मिलाउनुपर्छ। किनकि एउटा प्रशासनिक खर्च, एउटा चाहिँ हाम्रो राज्यको चाहिँ नि इज्जतमाथि छ नि, राज्य सञ्चालकको इज्जतमा दाग लाग्दैन होला।
अब यो बाँसबारी छाला जुत्ता उद्योग भनेको कहाँनिर हो यो ठाउँ चाहिँ?
हजुर, यो बाँसबारी छाला उद्योग जुन चाहिँ अहिलेको चाहिँ नि गङ्गालाल छ नि, हृदय रोगकै कम्पाउन्ड हो। त्यसकै कम्पाउन्डको बिचमा बाटो खोलेर त्योभन्दा उता दिएको जग्गा चाहिँ निजी गरियो, निजीकरण गरेर व्यक्तिको नाममा बेचिएछ।
ए त्यो अलिक पर एउटा सिजी अपार्टमेन्ट छ, त्यहाँ त होइन होला।
त्यो त्यसकै अपोजिट साइडको बिचको बाटो छ नि जुन, त्यो बाटोभन्दा बाटो बनाइएछ कि त्यो काटेर टुक्रा जग्गा दियो, त्यसपछि बाटो बनाइयो, बाटो बनाएर चाहिँ नि त्यहाँ चाहिँ अब विभिन्न व्यक्तिहरूलाई चाहिँ नि साँठगाँठमा बेचियो। कता मलाई सुन्न आएको छु 26 लाखको चाहिँ राजस्व बुझाएर, 26 लाखको राजस्व बुझाएर त्यहाँको मूल्य कति थियो होला त्यो तत्कालीन अवस्थामा?
भनेपछि गगनलाल
26 लाखको मात्रै मूल्य हुन्छ त? भनेपछि राज्यको सम्पत्ति दोहन गर्दाखेरि सुरुवात काङ्ग्रेसले गरेछ, त्यसपछि एमाले गर्ला, एमाले चाहिँ जस्तो यति ओम्नी दियो भनेर चाहिँ त्यत्रो चाहिँ हङ्गामा भइरहेछ। अब त्यसलाई पनि त फेरि फर्काउनु पर्ला नि, त्यसलाई पनि त कानुनी दायरामा ल्याउनु पर्छ, कारबाहीको भागीदार हुनुपर्छ भने भोलि अहिले काङ्ग्रेस, भोलि एमाले, पर्सि माओवादीले कहाँ कहाँ दिएको छ, माओवादी पनि पर्नुपर्छ र राज्यको सम्पत्ति सबै फिर्ता गराउनुपर्छ।
कस्तो कस्तो भएको रहेछ है यो राज्यमा, हामीले त नदेखाएको रहेछौँ।
यस्तो छ। र हामी चाहिँ के हो भने पहिला त राजनीतिक दलका कार्यकर्ताहरू जहिले पनि दलको पछि लागिहाले रह्यो, त्यसपछि व्यक्तिका कुरा। हामी नागरिकहरू यसरी बाँचेका छौँ, यो धारको पनि हुन सकेनौँ, ऊ धारको पनि रहन सकेनौँ, बिचका हुँदाखेरि टिक्नै सकेनौँ।
अब उद्योगपतिले त चेतावनी नै दिएका छन् क्या, लगानी सम्मेलन गर्न लागेको बेलामा यस्तो गर्छौ, व्यापारीलाई निरुत्साहित गर्छौ तिमीहरूलाई भनेर भन्न थालिसके त।
यस्तो हो, उद्योगपतिले विरोध गरेर, विरोध जनाएर पहिला राज्यको सम्पत्ति लुटेर खाने, विरोध जनाउँदा पाइन्छ? म उद्योगपतिले चाहिँ जे गर्न पनि पाउँछु भन्ने हुन्छ? जनताका कारणले नै उद्योग चलेको हो।
अनि यो अचम्मको हो क्या,
जनताको सम्पत्ति लुट्न नपाएर उद्योग चल्दैन भने चल्दैन, बन्द गरेर जान्छ, ऊ के हो र अर्को आउँछ।
यो अचम्मको रहेछ क्या। अब तपाईँको कारखानाको अरे मतलब जग्गा सिजी होल्डिङ्सका अथवा सिजीका नाममा सिधै कसरी आउँदो रहेछ, अचम्म।
सम्पत्ति, हजुर, राज्यको सम्पत्ति, त्यही हो भ्रष्टाचार निर्णय भने। तपाईँले त्यो निस्वार्थ निर्णय गर्न सक्नुहुन्न, जुन कुराको चाहिँ नि स्वार्थ छैन भने त्यो निजीकरण गर्नुपर्ने र दिनुपर्ने कुरो त होइन।
अनि यहाँ हल्ला त कता कता सेयर बापतको लिएको भन्ने खालका कुरा पनि छन्, त्यो चाहिँ के हो? त्यस्तो पनि पाइँदो रहेछ।
अब होला ठगी गर्नेले त जसरी पनि ठगी गर्ने, जुन जुन बाटा अपनाएर पनि लुट्ने त हो नि। तर त्यसरी लुट्दै गर्दाखेरि राज्यको सम्पत्ति दोहन गरेर खाँदाखेरि जो झोले कार्यकर्ताहरू अहिले पनि के भन्छन् भने उल्टो अरुण चौधरीलाई चाहिँ निर्दोष देखाउँदैछन्।
विश्वको टप 100 धनी मध्येका एक व्यक्ति
होइन, लुटेपछि धनी भइहालिन्छ नि। राज्यको सम्पत्ति दोहन गरेर आफ्नो नाममा कब्जा गरेपछि त धनी भइहालिन्छ नि। अब यसरी खुल्दै जान्छ कि को कसले कहाँ कहाँ लुट्दै गयो, लुटिँदै गएका छन्, ती भोलि फिर्ता हुँदै गएपछि थाहा पाउँदै जानुहुन्छ तपाईँले। अब यो सबै फिर्ता हुनेवाला छ, सबै फिर्ता गराउनुपर्छ।
भ्रष्टाचारी पक्रिनेमा त माओवादी एक नम्बर पार्टी हुने हो त।
अब यस्तो हो, छानबिन गर्दै जाने क्रममा तयारी थियो होला पूर्व भन्नुपर्छ। अहिले माओवादीले मात्रै सबै नदेखिया होला, माओवादीले एउटा निस्वार्थ छोडिदिया चाहिँ जस्तो लाग्छ सिआइबीलाई।
होइन, यसरी पनि हेरौँ न, एमालेलाई पनि भाग पुग्यो, काङ्ग्रेसलाई पनि भाग पुग्यो, माओवादीले चाहिँ भाग पुगेन कि भन्ने हिसाबले सोच्न सकिन्छ कि सकिँदैन?
हजुर होइन, त्यसरी मैले चाहिँ अहिले त्यसरी सोच्दिनँ के भने नारायण काजी श्रेष्ठले प्रहरी प्रशासनलाई निस्वार्थ तिमी आफ्नो अधिकार प्रयोग गर भनेर छोडिदिया हो कि जस्तो चाहिँ लाग्छ मलाई।
त्यसै हो भने त हेर्नुहोस् त, एउटा आम व्यक्ति जो जङ्गलमा कोही भेट्दिनँ भनेर गएर तपस्या गर्ने व्यक्तिलाई आज पक्रेर हिरासतमा हालेछ नि।
हजुर
फेरि पैसा कमाउने धन कमाउने उद्देश्यले त सरकारी जग्गा लुट्छ, ऊ त तपस्या गरेको व्यक्तिलाई हिरो बनाएर लुट्छ।
होइन, हो एउटा कुरो के हो भने तपस्या गरेर बसेको व्यक्तिलाई जुन कारबाहीको दायरामा ल्याइयो
प्रहरीले राम्रो गर्न चाहेको हुँदाखेरिको
होइन, यसो त्यसमा चाहिँ के हो भने उसको विरुद्ध परेको उजुरको छानबिन न हो प्रहरीले गरेको त। त्यसमा निर्दोष प्रमाणित भयो भने निर्दोष ऊ छुटेर आउँछ, तर
त्यसो त यो घटनामा पनि त दोषी नहुन सक्छ नि।
हो नभए छुट्छ। यसमा त यतिसम्म प्रश्न भयो नि, मैले लिएको जग्गा, मैले लिएको जग्गा म फिर्ता गर्न तयार छु भने त दोषी भए त, त्यहाँ देखिसक्यो दोषी त।
तर गलत रहेछ भने तयार छु भने
हो गलत त त्यसै गलत हो नि। 26 लाखमा 10 रोपनी जग्गा कहाँ पाइन्थ्यो?
होइन, न्यायाधीश बनिहाल्नुपर्ने अवस्था छैन होला नि त माधवजी।
होइन, न्यायाधीश बन्ने कुरो पनि होइन यहाँ, न्यायाधीश बन्नु पनि पर्छ, किनकि जनता नै न्यायाधीश हुन। अब त हिजो जति सहे होलान्, जति अन्याय सहेर बसे होलान् नागरिक, अब नागरिकै न्यायाधीश बन्छन्। त्यो दिन आउँछ कुनै अन्याय गर्ने, कुनै भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई घरमा गएर थुतेर लिएर आएर कठघरामा हाल्नलाई चाहिँ जनता लाग्ने बेला आउँदैछ।
अब यहाँ परिस्थिति कस्तो हो भने नि, अब पक्राउ परे दबाब राजनीतिक व्यापक छ अरे क्या छुट्टा।
केही फरक पर्दैन। दबाब त के हो भने यतिसम्म भन्ला काङ्ग्रेसले, यो काङ्ग्रेसको मान्छे छोडिदिनुहोस् भने म सरकारबाट छोडिदिन्छु भन्ला, के फरक पर्छ?
त्यति मात्रै होइन, आर्थिक सङ्कट नै आउन सक्छ राज्यलाई।
होइन, आर्थिक सङ्कट झेल्छ त राज्यले, राज्यको सम्पत्ति फिर्ता हो भने त आर्थिक सङ्कट झेल्छ। अहिले नै जनताले आर्थिक सङ्कट झेलिरहेकै छन् नि। राजनीतिक दलको आडमा सहकारी खोलेर सहकारीबाट ठगी गर्दा राज्यले कारवाही गरेर कानुनी दायरामा ल्याउन सक्दैन। अर्बौं रुपियाँ लुटिएर चाहिँ विदेश जान्छ, त्यसलाई रोकेर चाहिँ राज्यको सम्पत्ति फिर्ता गराउन सक्दैन सरकार।
तिनै जनताका प्रिय हुन्छन् फेरि।
हो सरकार त्यही भएर त्यसलाई चिर्नुपर्छ। त्यसलाई चिर्नको लागि चाहिँ यस्ता जतिसुकै फन्डा निक्ले पनि कानुनी कठघरामा उभ्याउनुपर्छ, कारवाही गर्नुपर्छ र राज्यको सम्पत्ति राज्यको बनाउनुपर्छ, राज्यको जनताको लुटिएको सम्पत्ति फिर्ता गराउनुपर्छ। त्यसमा चाहिँ राज्य चाहिँ अब्बल हुन्छ। राज्य जतिखेर सबल हुन्छ, अब्बल हुन्छ, सबल हुन्छ, त्यतिखेर न्यायिक हुन्छ, न्याय पाउँछन्, जनतालाई न्याय मिल्छ।
होइन, यो भन्दै गर्दा नि भोलि तपाईँले पनि नुन तेल नै खान पाउनु भएन भने त आखिरमा व्यक्ति घटना
होइन, यस्तो सुन्नुहोस् न, अरूको दासत्व स्वीकारेर नुन तेल खानु पर्दैन। तपाईँको बारीमा तोरीको साग छरेर खान सक्नुहुन्छ कि तपाईँ 10 दिन उम्रिनु त त्यही छ, म के फरक पर्छ त?
नुन नहालिकन
तपाईँलाई त छाक टारेर बाँच्नु हो नि त, केही पनि अन्न नपर्दा मरिन्छ भने पेटा केही पनि परेन भने मर्ने हो नि त, मर्नु मात्रै हुन्छ,
होइन, नुन नहाली खाने भए त मरिचमानको यत्रो कथा जन्मिँदै जन्मिने थियो नि।
मरिँदैन।
मरिचमानले हेलिकप्टरमा नुन ल्याएर खुवायो भनेर भनेको छ।
खुवाए बास हो।
अनि
नुन होइन, नुन नखाएर मरिन्छ भन्ने होइन, नुन नखाएर पनि बाँचिन्छ भन्ने मेरो तर्क हो। तर नदिएर नदिने, नआउने, बर्बाद हुने भन्ने कुरो चाहिँ के भने भड्काइएको कुरा हो, भड्काउन खोजिएको कुरा मात्र हो। कसैले गलत गरेर हिजो हेर्नुहोस् न, बतासको कुरा आयो, यतिको कुरा आयो, सेल आयो, भागबन्डामा सेल आएको छ नि त। त्यो नआइकन सुख छ, नल्याइकन सुख छ, त्यसलाई कानुनी दायरामा नल्याइकन होला, तर त्यो आउँछ, दिन आउँछ।
अब यो देशमा तपाईँले यो देशमा सुन्नुहोस् न, जस्तो तपाईँले यो देशमा नि अब यहाँ राष्ट्रपति उपराष्ट्रपतिका कुरा त छँदैछन्, विवादहरू छँदैछन् होइन, यो देशका शीर्षस्थ नेताहरू नै नेपालीलाई अर्का देशका नागरिक बनाउन तल्लीन छन् भने अरूका के कुरा गर्ने भन्ने प्रश्न उठिरहेको छ।
आज जसरी छाला जुत्ता कारखाना, हजुर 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 हो, त्यसलाई त सुन्नु न, त्यही भएर तिनीहरूको त सर्वस्व सहित तिनीहरूलाई जन्मकैद हाल्नुपर्छ भने अब मैले त त्यही बेला बोलेको थिएँ त, किनकि जसले नागरिकलाई गैर नागरिक प्रमाणित गरेर भुटानी बनाए नि, र भुटानी बन्नेलाई पनि कारवाही गर्नुपर्छ, बनाउनेलाई त सर्वस्व सहित जेल हाल्नुपर्छ, तर बन्नेलाई पनि कारवाही गर्नुपर्छ। तिनलाई त देशको माया छैन, ती त नेपाली नागरिक होइन।
तर आलोचनाबाट चाहिँ कम प्रभावित हुने भयो सरकार, किनभने टिकटक बन्द गरिदिइहाल्यो, आनन्द भयो।
होइन, टिकटक आउँदै पनि छ, चल्दै पनि छ, जस्तो विभिन्न माताबाट चलाउँदैछ। टिकटकभित्र केही नराम्रा कुराहरू थिए, त्यसको लागि बन्द हो, मेरा चल्दैछ।
तपाईँकोमा चल्दैछ? तपाईँकोमा चाहिँ चल्दैछ भनेपछि केही अलिकति जान्ने सुन्नेका घरमा चाहिँ चल्दो रहेछ,
हो, होइन, टिकटक त्यस्तो भन्दा पनि विकृति चाहिँ बन्द भयो भनौँ न।
यसले चाहिँ विरोध गरिहाल्छ भनेर चल्ने हो कि?
होइन, त्यो हो, एकचोटि ट्राई गर्नु होला, तपाईँको पनि चल्छ।
हाम्रोमा चल्दैन फेरि।
अब फेरि तपाईँहरू चाहिँ विरोध नगर्ने या म विरोध गर्ने किन हुन्थ्यो? तपाईँहरू त झन् हामीहरूलाई उचालेर विरोध गर्न आउनुहुन्छ नि।
होइन, हामी त कानुन सम्मत हुनुपर्छ भन्छौँ, अब कानुन नै बनेर अब साइन नै गरिसके सरकारले त्योभन्दा विरोध गर्नुपर्छ भन्ने मान्यता अलि राख्न आँट गर्दैनौँ कि।
हजुर हजुर, अब यस्तो हो, टिकटक बन्द भएको कारणले सरकारले आलोचना खेपेन भने अरू मिडियाबाट खेप्ला, तर सरकारले जे गर्यो राम्रो गर्यो। अझै यस्ता लुकेका कुराहरू, चाइना इटा टायल कारखानाको विषय छ,
होइन, यो लुटी खान पनि कति सकेको के, एउटा झाँक्रीलाई लुटी खान पुगेन जो अर्काको नाममा चन्दा माग्न थालेछ अहिले त।
जुट मिलको कुरा छ। अब यस्तो त्यो चाहिँ उसको स्वभावको कुरो पनि हो। मैले कुन लेभलसम्म गिरेर काम गर्ने, मैले कुन लेभलसम्म चढेर काम गर्ने भन्ने एउटा हुन्छ नि, त्यो एउटा स्वभाव पनि हो। मलाई एउटा के लाग्छ भने राजनीतिक वृत्तबाट नागरिकले न्याय पाउनुपर्छ, यो मात्रै मेरो एउटा प्रश्न हो। र अर्को कुरो के भने राजनीति गर्नेले चाहिँ म समाज बनाउँछु भनेर मात्रै लाग्ने हो, म सम्पत्ति कमाउँछु भनेर लाग्ने होइन। अर्को र जो सामाजिक संस्था लिएर सामाजिक संस्था खोलेर कोही अभियन्ता बन्छ, कोही एउटा चाहिँ नागरिक चाहिँ म एउटा अभियानको चाहिँ रूपमा निक्लिन्छु भन्ने हो भने त्यसले त्यसको लागि राहत पुर्याउने मात्रै काम गर्ने हो, सम्पत्ति कमाउने काम गर्ने होइन भन्ने मलाई लाग्छ।
अर्को
र अब तपाईँले भन्दै गरेको झाँक्रीले सम्पत्ति कमाउनको लागि उसले चन्दा असुल्न लाग्यो, चन्दा उठाउन लाग्यो भने हो, त्यसमा चाहिँ के भने उसको विवेकको कुरा हो।
सधैँका नामबाट पैसा माग्न थालेछन्।
अब उसले उठाएर पुर्याउने हो, उसले उठाएर खाने हो, त्यो उसको विवेकको कुरा हो। मलाई लाग्छ सामाजिक एउटा अभियन्ता,
ती फेरि सँगै हिँड्ने हरिला ठगहरू चाहिँ फेरि उहाँ मेलम्चीको बाढीले घर पुर्या रहेछ, अनि त्यसको इन्सुरेन्स उठाएर खाँदा रहेछन् ती हरिला ठगहरू।
हजुर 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 हजुर
अनि त्यहाँबाट अब खान सबै कुरो सकिसकेपछि अनि त्यहाँबाट अर्का आएपछि पैसा कमाइन्छ भनेर कुद्दा रहेछन्।
हजुर हजुर हजुर। अब यस्तो यो निजी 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 हजुर हजुर एकदम निजी क्षेत्रमा निजी विचारले चलेकाहरूलाई चाहिँ नि हामीहरू के भनाइ छ भने कम्तीमा पनि छ नि तिमीहरू पनि मर्नुपर्छ, जाँदा लिएर जाने केही पनि होइन, त्यस कारणले सत्कर्म मात्रै गर है, कुकर्म नगर भन्ने मात्रै मेरो सुझाव हुन्छ निजी विचारको लागि।
सङ्गत के, सङ्गत गुनाको फल के, जसले जस्तो सङ्गत गरौँ त्यस्तै फल पाउने हो। सबैलाई त्यही त हो नि, होइन?
सबैलाई त्यही हो। तर एउटा कुरो के भने सङ्गठन खोलेर सङ्घ संस्था खोलेर लुट्नैकै लागि अभियान बनाइन्छ भने गलत हो। त्यस्ता कर्महरू गर्न दिनु हुँदैन। पहिला त राज्य पनि सचेत हुनु पर्यो कि राज्यले आफ्नो जिम्मेवारी वहन गर्ने भने तपाईँले लुट्न पाउनुहुन्छ? सङ्गठन खोलेर चारजना मान्छे बटुलेर तपाईँ लुट्दै हिँड्न सक्नुहुन्छ, माग्दै हिँड्न सक्नुहुन्छ, चन्दा उठाउँदै खाँदै हिँड्न सक्नुहुन्छ?
होइन,
त्यो रोक्नुपर्छ नि।
हिजो सानो हुँदा गरेको गल्तीले आज विनोद चौधरी जुन बदनाम बनिरहेको छ होइन, अब गल्ती पुष्ट्याइ भए हुन सक्छ, तर पुष्ट्याइ नभइकन त्यो ठुलो घरानालाई
हो हो। सुन्नुहोस् न, अझ विनोद चौधरीको त बाँकी 2000 को कुरा आइछ, 2000 रोपनीको कुरा आइरहेछ बजारमा, त्यो यथार्थ छानबिन भए होइन पनि प्रमाणित हुनुपर्छ, हो पनि प्रमाणित हुनुपर्छ र कानुनी कारवाही हुनुपर्छ।
हो होइन, त्यत्रो ठुलो घरानालाई केही न केही आधार नभई पक्कै पनि पक्राउ पर्दैन सरकारले, अदालतले पक्राउ पुर्जी दिँदैन, अन्तर्राष्ट्रिय लेभलको व्यापारी हुन्, त्यहाँ केही न केही कैफियत छ, त्यो दिएको छ।
हो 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 बस हो, त्यो चाहिँ यथार्थ छानबिन हुनुपर्छ, कानुनी दायरामा आएका छन्, कारबाहीको भागीदार हुनुपर्छ।
महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।